हजुरहरूको स्वागत छ यस भिडियोमा। साथीहरू, के तपाई पनि आफ्नो कम्प्युटरमा डाटा ट्रान्सफरको लागि डाटा केबलको प्रयोग गर्नुहुन्छ भने यो प्रोसेसबाट हाम्रो डाटा केबल खराब हुन जान्छ। म यस भिडियोमा एकदमै राम्रो ट्रिक ल्याएको छु, आफ्नो मोबाइललाई वायरलेस आफ्नो कम्प्युटरमा एसेस गर्न सकिन्छ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् एमआर टेक सल्युसन अझै टेक्नोलोजी भिडियो हेर्नको लागि। यस भिडियोमा चाहिने तपाईको मोबाइलमा एउटा एप्लिकेसन हुनुपर्छ जुन चाहिँ म डिस्क्रिप्सनमा दिएको छु। यो चाहिँ एप यहाँ हेर्न सक्नुहुन्छन्, यहाँ चाहिँ हेराइरहेको छ। अब म चाहिँ एकछिन है, म चाहिँ यो भिडियो स्टार्ट गर्नभन्दा पहिला म चाहिँ हजुरहरूलाई सर्वप्रथम यहाँ के हुनुपर्छ कि हाम्रो न वाइफाई अन हुनुपर्छ, कुनै वाइफाईसँग नकनेक्ट हुन नगर्नुहोला र डाटा पनि अफ गरिदिनु होला। यो प्रोसेसबाट अब यो चाहिँ सफ्टवेयर ओपन गर्नुहोस्। सफ्टवेयर ओपन गरेपछि यस किसिमको इन्टरफेस छ। अब चाहिँ यो प्ले बटनमा क्लिक गर्नुहोस्। यो चाहिँ भइसक्यो। अब आफ्नो कम्प्युटरमा यहाँ हेर्न सक्नुहुन्छ एमआर टेक आइसकेको छ। अब यसलाई कनेक्ट गर्नु। कनेक्ट गरेपछि जुन आफ्नो हटस्पटको पासवर्ड हो त्यही चाहिँ राखिदिएँ। यहाँ हेर्न सक्नुहुन्छ वान डिभाइस टच, यो चाहिँ कनेक्ट भइसकेको छ। अब साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, अब यसमा चाहिँ एउटा सफ्टवेयर ओपन गरेपछि यो चाहिँ हटस्पट अन हुन्छ र हटस्पट अन भएपछि आफ्नो कम्प्युटरमा त्यसलाई चाहिँ कनेक्ट गर्नुहोस्। हेर्नु, म पहिला नै हेराइसकेको छु मोबाइलमा वान डिभाइस कनेक्टेड। अब जे जे पासवर्ड छ त्यो चाहिँ यहाँ लेख्नुहोस् र कनेक्ट गर्नुहोस्। यहाँ चाहिँ भेरिफाई भइरहेको छ। ल, कनेक्ट भइसकेको छ मोबाइलबाट र कम्प्युटरको मा। अब चाहिँ जुन हामी मोबाइलमा हेर्थ्यौँ 192, एउटा आफ्नो ब्राउजर ओपन गर्नुहोस्। जुनसुकै ब्राउजर ओपन गर्न सक्नुहुन्छ। ब्राउजर ओपन गरेपछि त्यसमा चाहिँ लेख्नुहोस् जुन मोबाइलमा थियो 192.168 डट, त्यो चाहिँ म यहाँ मोबाइलमा जुन थियो त्यही नै लेख्नुपर्छ। त्यो लेखेर चाहिँ इन्टर हान्नुहोस्। इन्टर हानेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो मोबाइल नै मेरो कम्प्युटरमा नै एसेस भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ इन्टरनल स्टोरेज, SD card, यो चाहिँ एसेस भइसकेको छ। अब यसबाट चाहिँ डाउनलोड गर्न पनि सक्नुहुन्छ। जे चाहियो त्यो चाहिँ आफ्नो मोबाइलको डाटा आफ्नो कम्प्युटरमा राख्न सक्नुहुन्छ। डाटा केबल जस्तो नै फास्ट छ, यसको स्पिड पनि ठिकै ठिक छ, डाटा केबल जस्तै नै हो। यो चाहिँ वायरलेसली हो, यो चाहिँ सिम्पल इजी वे हो, गर्न सकिन्छ। यदि हजुरसँग डाटा केबल छैन भने यसको प्रयोग गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो सबै फोल्डर चाहिँ एसेस भइसकेको छ मेरो कम्प्युटरमा। डाउनलोड गर्नको लागि यहाँ चाहिँ टिक गर्नुहोस्। टिक गरेपछि यहाँ कुनामा हेर्न सक्नुहुन्छ डाउनलोड बटनको सिम्बल दिएको छ। यहाँ हेर्न यो कुनामा लेफ्ट कुनामा हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। यस्तै प्रोसेसले चाहिँ डाउनलोड हुन्छ। अब यहाँ चाहिँ म PDF एउटा चाहिँ डाउनलोड गरेँ। यहाँ कुनामा हेर्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ। ल, भइसकेको छ अलरेडी नै, फास्ट नै छ, डाटा केबल जस्तै नै हो। Thanks for watching this video. यो चाहिँ सजिलै नै छ, आफ्नो वायरलेस नै डाटा ट्रान्सफर गर्नको लागि इजी तरिका हो।
Thanks for watching this video. Subscribe गर्नुहोस् एमआर टेक सोल्युसन।